अब हामी चाहिँ मन्तव्यको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ। सर्वप्रथम मन्तव्यको क्रममा हाम्रो लमही नगरपालिकाको सामाजिक विकास समितिका संयोजक तथा 6 नम्बर वडा कार्यालयका वडा अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद स्लोगनबाट सुरुवात भएको यस लमही नगरपालिका स्तरीय 8औं राष्ट्रिय रनिङ सिल प्रतियोगिताको समापनको अध्यक्षता गरिरहनुभएका यस लमही नगरपालिकाका मेयर, यो सामाजिक सञ्जालमा विभिन्न सूचनाहरू प्रवाह गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, आज हाम्रो यो 8औं राष्ट्रिय रनिङ राम्रो अझ उत्साहजनक बनाउँदै लाने छौँ भन्ने मैले सूचना जाहेर गर्न चाहन्छु। र यहाँहरू जो जो जित्नुभयो उहाँहरूलाई बधाई दिन चाहन्छु र यहाँहरू जो हार्नुभएको छ अर्को वर्ष पक्कै पनि यहाँहरूले तयारीका साथ आउनुहुनेछ र पदक उचाल्न भरपुर कोसिस गर्नुहुनेछ भन्ने आशा लिएको छु। र उपस्थित सम्पूर्ण 28 स्कुलका जो सहभागीहरू हुनुहुन्छ, जो यहाँ अहोरात्र आफ्नो विद्यार्थीहरूलाई हेरी र खेलकुदमा सहभागी गराई यो कार्यक्रमलाई सफल बनाउन मद्दत गर्नुभयो, उहाँहरूलाई धेरै धेरै बधाई दिँदै म आफ्नो सानो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। सामाजिक विकास समितिका संयोजक तथा
ज्यूहरू, यस मूल कमिटीका पदाधिकारीज्यूहरू लगायत र उपस्थित हुनुभएका सर म्याडमहरू र यहाँ यस खेलका दौरानमा उपस्थित हुनुभएका भाइ बहिनीहरू र मित्रहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। बधाई तथा शुभकामना दिन चाहन्छु र उपविजेता हुने भाइ बहिनीहरूलाई पनि बधाई दिन चाहन्छु र अर्को आगामी वर्षको लागि तयारीका साथ फेरि विजेता भएर आउनको लागि पनि अग्रिम बधाई दिन चाहन्छु। खेल भन्ने बित्तिकै अत्यन्त खुसी र स्फूर्त रूपले आउने, खुसीका साथ आउने र देशको नगरपालिकाको लागि खेल्ने खेलहरू हो र अतिरिक्त क्रियाकलाप मध्येमा खेल अत्यन्तै राम्रो